गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्याभेट। निकेरी मिल्लैन खानु सुख दुःख गाँस, गरिबलाई परानीको केइ आथिन आश। धन हुन्याले गरिबका मुटु चोट लगाई, रात दिन कामका पछा खुन पसिना बगाई। आफ्नालै पराया हुना दुख पड्याका बेला, साथ छैन सहयोग छैन सबका हुन्या हेला। गरिबको जिन्दगी काट्नु दुख पीडाको भारी, जीवनभरि दुखै खानु सुखको आश मारी। गरिबलाई चिन्ता ठुलो खाना र लाउनाके, सुखले कैरहड होली परदेश धाउनाके। गरिबलाई को हेरन्छ धन हुन्यालाई सबै, गरिबका सुख शान्तिका दिन औन्ना कि कभै। जिन्दगीमा दुखै दुख दुखारी भइगया, गरिबका मनका इच्छा अपुरा रैगया। दिन गुजार्दु मुस्किल छ गरिबका लागि, गरिबले ल्याया हुन् कि इसोइ कर्म मागी। गरिबलाई को हेरन्छ दुख पड्याका बेला, सुख भन्नु जिन्दगीमा को भगवान देला, सुख भन्नु जिन्दगीमा को भगवान देला। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगालका हरि भण्डारीजीका यिनै देउडा गीतसितै सब्बै सब्बैलाई नमस्कार नमस्कार रे साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रममा गौण्याभेटबठे। आज लगै गौण्याभेट लेबर सधैँकी जस्या हम तमरा माझमा धेक्या टुप्लुक्क आइसक्या छौँ। पल्ला खण्डबठे नरेश नायकजी आइरहन धेक्या, मै छौँ दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम धेक्या रेडियो बैन्डबठे सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार सुणुन्छौ। तस्याइ तम हमलाई अनलाइनका माध्यमबठे भयो, तस्याइ फेसबुक लाइभबठे भयो, हाम्रो पात्रोबठे भयो रे युट्युबबठे तम देश प्रदेशका कुना कान्द्रा, आज इसो के विश्वभरि तम जहाँ लगै छौ धेक्या विश्वका जै कुना लै छौ, कार्यक्रमलाई सुणुन्छौ, मन पराउँछौ, माया गरन्छौ भन्ने हमले आशा विश्वास लिइरहेछ। सुदूरपश्चिम प्रदेश भितरकी कुरडीकानी हुने हो विशेष गरिबर, क्याइकि हमरी भाषा संस्कृति बचाउनु पडन्छ भन्ने उद्देश्य हो। तैकी लेखा तमले हमले आजैबठे ऐतर बड्डु पडन्छ भन्ने एक उद्देश्य लै हो संग्यौ धेक्या। फागुनको महिना लै धेक्या, फागुनको महिना महिना भणन्त्या आयो, आइबर लगै अब लगभग लगभग जन्या जन्या तयारीमा छ, 4-5 दिन बाँकी छन्। उतिपत्र धेक्या होरीको लै चहल पहल अब त बड्डु पस्क्यो बिस्तारै बिस्तारै गाउँघरतिर, उति नभ्या लगै सहर बजारतिर त होरीका धेक्या तन भेस्ट भयो, होरीका तन कपडा लगै आउनु पस्क्या, तन लाइबर धेक्या मान्छे होरीको रमझममा आजैबठे लाग्गु पस्क्या। विशेष गरिबर होरीलाई रंगको पर्व लगै भनिन्छ धेक्या। जे होस् वर्ष दिनमा एकचोटि आउन्या पर्व सबै खुसीका साथ मनाउनान, अझ भणौँ मजाकिलो पर्व धेक्या खुसी लागन्छ। हमरा पर्व छन् यिन, हमरा रीत छन्, तस्याइ हमरी भाषा संस्कृति छ, बहुत प्यारी छ।
धेक्या। हुनाइ त आफ्नो त केहीले निकै लागन्छ, झिक हमरी त साँच्चै निकी छ, यो झुटी कुरो नाइ हो धेक्या। अब हुनाइ त पछिल्लो समयमा थोडा हरानी हरानी झैलै हुन्ना त हमले यसलाई बचाउनु पडन्छ भन्ने उद्देश्य हो संग्यौ। हमरी कमजोरी के छ कि बलै बल पारे अर्काकी भाषा लेबर यहाँ बोल्दिना, अर्काकी भाषाका देउडा गीतलाई अथवा अर्काका भाषाका तन गीतलाई बढी बढी सुन्दिना, हमरी भाषाको त मतलबै नाइ। हुनाइ त नजिकको तीर्थ हेला भन्नान तसोलै हुनु हो धेक्या। तर अब हमरी भाषा संस्कृति भई त पल्ले हमले यसलाई प्राथमिकता दिनु पर्यो। हमरी भाषा संस्कृतिलाई और ठाउँमा धेक्या, सुदूरपश्चिम प्रदेश बाहिरका ठाउँमा हमरी भाषा बोल्नु पसुन मान्स, हमरी भाषा उहाँ लगै सम्झिन सकुन, हमरी भाषाका गीत सङ्गीतहरू उहाँ लगै सुन्न सकुन त तब हमरो लै नाम आलो, हमरो लगै मान रलो। यो भाषा कहाँ के हो? नाइ नाइ, सुदूरपश्चिम प्रदेश भित्रकी भाषा हो भन्ने मिन्जा हमलाई अलग प्रकारको एक गर्व महसुस होलो धेक्या। तै हिसाबले लागु पडन्छ। अहिले त धेक्या रेडियो भयो, टेलिभिजन, पत्र पत्रिका, फेसबुक, टिकटक, युट्युब बहुत छन् धेक्या हमरी भाषा संस्कृतिलाई ऐतर बढाउने माध्यम। त हमले कै माध्यममा को जोडिर्याउँ, कै माध्यमबठे कैले कसो भूमिका खेल्नु पडन्छ, तैकी लेखा त हमले सबैले तयार भयो भने हमरो जडो रलो, हमरो एक धेक्या शान रलो, एक हमरो गर्वको महसुस होलो भन्ने हमले आशा यसो हमले सोचिरहेछ। तसै हिसाबले तमले माया गरिरहेछ, बहुत माया गरन्छौ, आज लगै गद्यौ भन्ने लगै हमले आशा विश्वास लिइरहेछ। आज लगै हम तमनले पठाएका देउडा गीत वाचन गद्यौँ, तमनसित कुरडी कहानी जोड्यौँ धेक्या 9868795255 का बाट। तस्याइ सुखा दुखा थोकै हाँसो ठट्टा मजाक लगै बसाइ मिन्जा हुने हो। सबै सबै आस्याहाँ कार्यक्रममा निम्तो छ। अब निम्तो छ रे निजन भणिबरे बिना कोसेली आइहाले पै गडबड होइजाने हो। नानबडो कोसेली तै खल्ड्यौ नि तै फेरलाई बादिबरे जस्या लगै लेस्याहाँ यो आग्रह बिन्ती लगै हो रे। सुरुवातमा एक पुरानो देउडा गीत तमरा माझमा राख्खौ, हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जिन गया।
हेलो।
नमस्कार, म बम्बईबाटी नरपता घरवालो नरभान बोल्ला छु रे। मेरी घरवालीखी तेरा पैको फोन आइरहेछ भन्दिना साउजी।
ल हुन्छ, थोकाइ बेरपछि अरे फोन। ए नरपता, तेरा पोइको फोन आइरहेछ।
हेलो, ढोक दिए।
बाँस जति लामी भयै, भैँसा जति मोटी भयै, बाँची रे भाग्यमानी भई ताजी छै कि त नरपता।
सँगकी घरबारी भइगई, मेरो कली नानोइ, सबैले बिउ छडिसक्यो, साइको जग्गा बानोइ।
घरै छुट्यो ताला कुन्जी, बम्बई पुग्यो साँचो, लामड्या बिउजु नछडे खेत नराखे बाँझो।
कठै दैन कसा कुरा अद्दा छौ?
मलाई भन्न छु हा एकै गीत। खेतीपाती लाइरहेछ कि कसैको ऋण छ कि बल्ल पड्याल छनै छ कि गोठ गाई दिन्छ कि।
दोकान तिद्दैछ साउको, पैसा पठाइदिनु, छुट्टिकै बल्लकी पड्याल बाहिर कैकी भन्नु।
अरे यार समझती नहीं है, गीतै मात्र भन्ने है कि कुरा लय है।
म कसी बलहरा हुन्छ। बिहान तारो उदाउने बेला साइले गैथी छाडी, सुतेका बिस्तरामाथि रुन्थे कठै लाडी।
सम्झन्छु बिसर्या छैनौ दैचामा लाएको, महिनाका कोखेला बसी गाली माम खाएको।
लालपुर्जा फाटिन लाग्यो, बाँझै रहिगयो सेरो, साइले म बरबट्टाइ छाड्या, पाप लागिजाऊ मेरो।
लालपुर्जा कोलिने छ र दर्ता छँदै मेरो, बासमतीको बिउ छोडुला कमाइ खाउँला सेरो।
तसो भन्ना भन्नाइ मेरा दिन गइगे, तमरो त क्याले पो मन दिवाना भइग्यो।
अरे यार चिन्ता के अद्दी छै, अभी तो नरिभान जिन्दा है।
तमरा त स्वाइनी भन्दा बढ्ता प्यारा बम्बईका रुपियाँ हुन लागे।
ए परानीको खबर गर्नु जिउ राख्नु सिंहारी।
जिउ राख्नु सिहारी परानीको खबर गर्नु, जिउ राख्नु सिहारी।
ए कसी छै जन्माउने आमा, कसी छै पियारी।
कसी छै पियारी, कसी छन् जहर माउन्या आमा, कसी छै पियारी।
कसी छै पियारी, कसी छन् माउन्या आमा, कसी छै पियारी।
रुन्छु पागल बनी बैसमा घर बारी छैन, रुन्छु पागल बनी।
रुन्छु पागल बनी पागल बनी।
सन्चै छु म पनि, सन्चै छन् हजुरकी आमा, सन्चै छु म पनि।
सन्चै छु म पनि, सन्चै छन् हजुरकी आमा, सन्चै छु म पनि।
सन्चै छु म पनि, सन्चै छन् हजुरकी आमा, सन्चै छु म पनि।
हजुर हजुर, पल्ली पल्ली धेक्या मोबाइल नना हुन्थ्या, क्यासेटको जमाना थियो, टेपको जमाना थियो, उही बेला सुनेको गीत हो धेक्या, सबै सबैलाई याद आइगयो हो। नरभान भन्थ्या धेक्या गाउँघरमनी हँसाया लगाउन्थ्या, बडा आनन्द आउँथे। तै गीत आज पल्ला खण्डा संगीले बजायो, मुसु मुसु हाँसर्यान बिचरान धेक्या, उनलाई लै पुराना दिनकी याद आइछ कसौ। पक्का लगै संगी धेक्या हम यी कार्यक्रममा नयाँ पुराना सबै सबै गीतलाई मिलाइबर बजाउनौ, तस्याइ तमनसित कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत लगै हम कार्यक्रममा वाचन गद्दाउँ। अब ढिला नाइ गद्दा धेक्या कोइ संगी सुरुवातमा आइर्यान भण्डर्यान पल्ला खण्डबठे, मुइ उनसितकी कुरडीकानीलाई ऐतर बढाइहाल्लौ। नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे को बोल्या संग्यौ?
मै मेलौली 8 नम्बर कोटीगाउँबठे मिन ठगुन्ना बोल्ला रे।
मिन ठगुन्ना धेक्या?
हजुर, हजुर।
निका छौ मिनजी?
एकदम ठिकै छु भन्नु पर्यो। अनि तम मेलौली एफएमको के छ खबर?
अब हमरो लगै ठिकै छ संग्यौ, तमरो माया ममता यति मिल्लैछ धेक्या, हम त एकदमै ठिकठाकै छौँ, निकै छौँ, खुसी छौँ रे। क्याद्दा छौ तम यै बेला?
यति खाना खाइबर जस्तो रेडियो सुन्दै थिएँ भन्ने।
खानपिनी खाइबर रेडियो सुन्ना थ्या, के खाया अब आज?
हजुर?
आज के खाया अब खनाइ?
खनाइ रोटा खायो, कसरी आलु सालुको साग खायो।
रोटा खाया, आलुको साग खाया हो धेक्या?
हजुर, हजुर।
लौ भई, तमले त रोटो लै खाया, आलुको लै साग खाया, पुरै हम के लै राइछौ ब?
ए ल, सुरु गर्दा भयो हम एक ठाडी भाका। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाङ खोला, अब छुटन लाग्या। रोइदिन्या कोही छैन परदेश।
रोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन भन्नु थ्या अब कसो उन्जा फोन काटेको धेक्या। इसोइ भइजान्छ, कुरडीकानी जोड्ला जोड्ला भन्ने त भौतै मन हुन्छ, धो धो फोन लागिरहन्छ, उन्जा आफूलाई फोन काटिन मिन्जा त रखडी नानी हो भन्ने हो। हात बढालो कि क्याब गरिदिने थियो भन्ने मनमा धेक्या उन्जा आइजान हो फोन काटिने मिन्जा, क्याकि बहुत मिहिनेत गरिबर फोन लगाउन्छ, फोन बिचैमा काटिजान्छ त पुइ निको नाइ लाग्गो धेक्या। हमलाई लै नाइ लाग्गो, तमलाई लै नाइ लाग्गो, तस्याइ रेडियो सुन्न्यालाई लै नाइ लाग्गो भन्ने हमले आशा विश्वास गरिरहेछ। र अब देउडा गीत वाचन गरिहाल्लौ। वीरेन्द्र धनाडी बिरुजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी सल्याडी उनरो घर हो। उनले धेक्या नयाँ निर्माण पुरानो ध्वस्त भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ वीरेन्द्र धनाडी बिरुजीलाई। लुवाका भतेला हराई हराई गया फोला, घर घरलाई धरा भया हराई गया नोला। अङ्गडा पगडा हराई हराइग्या घगरा, हराइग्या तामाका तौला, हराइग्या गगरा। हराइग्या काठका भणा, हराइग्या जतरा, चेली छन फैसनवाली, बुहारी छन् खतरा। अच्यालका ब्ल्याङ्केट, पैलीका गुदडा, हराइग्या ठोका पैडा, हराइग्या मुदुडा। खेत खड्या सडकले, हलबौस्या पक्कीले, गेदा खड्या मोबाइलले, घघरिया चक्कीले। रातै उठी पानी भरन्छे पल्ला गाउँकी रुक्की, घर घर सोलार भया हराइगैन कुप्पी। खुट्टामणि पैडा लौन्थ्या नाकमाई फुली, अच्याल त हराइगैन चाहाकी केतुली, अच्याल त हराइगैन चाहाकी केतुली। बहुत बहुत धन्यवाद छ वीरेन्द्र धनाडी बिरुजीलाई, भौतै निका देउडा गीत लेखिरहेको थियो। पक्का लगै धेक्या पल्लीका केही केही चिज अच्याल हराइग्या, उनरा बदलामा अच्याल और औरै आया भन्या उनले कुरडीकानी जोड्लाई। तस्याइ काठका भणा हरना, जतरा हरना, अच्याल झिक चक्की आइन्डे बुहारी बिगडिन भन्ने धेक्या कुरडीकानी सिसाइ लेखिरहेको थियो देउडा गीतका माध्यमबाट। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर। आउना थ्या उन्जा छुट्टी पर्ने क्या तम आज लगै आशा हाँ आगि आज आइग्या पुइ कोही संगी। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
भागेश्वरबाट गोमती ठकुराइ दाइ।
कठै कठ गोमतीजी।
हजुर दाइ।
आज त भौतै दिन पैथर आया रे, कहाँ जाइरैथ्या अबैसम्म?
हजुर दाइ, काहीँ नाइ, घरै हुँ भन्नु पडन्छ दाइ, फोनै लै नाइ लाग्यो फेरि क्याद्दे हो दाइ।
पक्का लगै घरै थ्या छनाइ त अब फोनै नलग्गे भो धेक्या।
हजुर दाइ, सुणिबर साथ दिन्ना थ्यौ दाइ, फोन लाग्गेन हजुर, क्याद्दे हो।
पक्का लगै। यै बेला क्याद्दा थ्या पै, खानपिनी खाया हो कि अब खान्या हो तम?
खानपिनी पकाउन लार्यो भन्नु पडन्छ दाइ, तमले खाया हो?
हम त अब खन्यौ, आबै पकाउन्यौ रे, कि पकाउन छ अब?
हजुर दाइ, गहुँका रोटा पकाउन लार्यो भन्नु पडन्छ दाइ, अब।
गहुँका रोटा।
आलुकोपीको साग पकाउन लार्यो।
आलुकोपीको साग तस्याइ।
छाँच हान्ला थ्यौ।
कठै कठ, छाँच लगै छ धेक्या?
हजुर दाइ, परौटा पकाउन लार्यो भन्नु पडन्छ दाइ, अब।
पक्का लगै खुसी लाग्यो। अब तम त परोटा भयो, आलुकोपीको साग भण्या, छाँच लै हन्नार्यो भण्या रोटी हमकीलाई कि ल्याइरैछ अब?
हजुर दाइ, तमकीलाले जति आफूले पकाउन लार्यो, उति तमकीलाले पठाइदिन भन्नु पडन्छ दाइ,
लौ दिइहाल पुइ हमलाई।
लौ दाइ, नान मु तसो भुट्दिन आज उसरी भाषण हाल्दिन उसरी, हाँ। इजा नानी भवा नानी, कामैनी बौसिया, लक्ष्मण दिपक दादा, तमप्रति हौसिया। हौसौजाका हरिया दाबा, अछरङ्ग्या चिना, आफू मास्टर भ्रष्टाचारी, आफू मुद्दा दिना। बत्ती बली बालडाइमा, ग्यास बल्यो जाखैमा, कैलै विकास हुन्या हो कि रुपालो जाखैमा। आफू मास्टर भ्रष्टाचारी, आफू मुद्दा दिना, क्या आयो इसो दादा, भए त मुलाई भुन्ना। मास्टर हुन् कि दादा तसा भ्रष्टाचारी, नेता हुन् कि तसा, भुणिदिया जाण्या जति मेरा दिपक दादा। क्या आयो जाखमा इसो भ्रष्टाचारी मास्टर, तसा छन् कि दादा ताँलै भ्रष्टाचारी मास्टर। हजुर दाइ, यति हुनु आएछ।
पक्का लगै बहुत बहुत धन्यवाद छ गोमतीजी। अब आउना दिनमा आजै स्या आजै कुरडीकानी जोड्ला। यो गाैण्याभेटको बाटो जन भुल्या, माया जन मार्या रे आजकी लेखा छुट्टी जना पै हाँ।
हजुर दाइ, नमस्कार।
लौ नमस्कार। गोमतीजी आइरैथ्या, कुरडीकानी जोड्यो रे बहुत निका गीत सुणाइबर उन लगै निग्या। उन बुढा मान्स हुन् धेक्या, दिनादिन कार्यक्रम सुन्नान, फोन लगुन्या लै प्रयास बहुत गद्दान, कबै फोन लागन्छ, कबै नाइ लाग्गो। तब लगै धेक्या उन प्रयास खुबै गरिराख्दान त बेला बेलामा फोन उनीहरू लगै लाग्जान्छ। तमरो यो माया ममता हमलाई आउना दिनमा लै यसरी मिलिरहने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। अब देउडा गीत वाचन गद्दौ। सुरत कुमार पार्कीजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 3 पुडिल उनरो घर हो। विद्या हो धेकौन्या बाटो, विद्या हो हात पनि, विद्याले उज्याली भइगई अन्यारी रात पनि। विद्या शक्ति महान शक्ति सरस्वतीको रूप, विद्या चमत्कार हुन्या विद्या असल सिप। विद्याले विकास हुन्छ, विद्याले शान हुन्छ, सभ्य समाज देश विदेशमा विद्याको मान हुन्छ। विद्याले नैतिकता हुन्छ, विद्याले सभ्यता, विद्याले डाक्टर भया, विद्या पढी नेता। मुठु कल्जो बदलिदिन्या, रोकिदिन्या काल, एकैबरे संसारै पुग्द्या विद्याको कमाल। विद्याले प्रधानमन्त्री भया, विद्याले अभिनेता, विद्याले डाक्टर भया, विद्याले विजेता। गौतम बुद्ध हरिश्चन्द्र विद्याको ज्ञान थियो, परोपकारको नयाँ शिक्षा उनैले आज दियो। विद्याका रसिला ज्ञानले विश्वमा नाम रहन्छ, अजम्बरी कीर्ति हुन्या याद रहन्या काम हुन्छ। फूलको कोपिला जसो विद्यार्थी जीवन, पढाइ कमाइ हो कि निकी यो मूल्य हो धन, पढाइ कमाइ हो कि निको यो अमूल्य धन। सुरत कुमार पार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 3 पोडिला उनरो घर हो। भौतै निका देउडा गीत लेखिराइथ्यो। विद्या भनेको बहुत महत्त्वपूर्ण हो, बहुत अमूल्य छ। सबैले विद्या पढ्नु पडन्छ, शिक्षा पढ्नु पडन्छ, स्कुल जानु पडन्छ भन्ने उनले एक सन्देश दिनु खोजिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यै बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्ला छौ, काँबठे?
मै शिवनाथ 6 कदैलबठे अनिस चन्द बोल्लार्यो दादा।
अनिस चन्द बोल्ला छौ धेक्या?
हजुर, हजुर।
निका छौ अनिसजी?
हो, निकाइ छौँ, तम छौ निका?
हम लगै निकाइ छौँ संग्यौ, तमरो माया छ, ममता छ रे। क्यारन छौ ब कामकाज तम?
पढाइ हो दाइ।
कतिमाइ पढन्छ अब?
कक्षा 10 मा।
10 मा पढन्छौ धेक्या? 10 मा पढ्डो भण्ण थ्या, उन्जा उन त टाप होइग्या धेक्या। तम आजि लगै आउने दिनमा आउन सकन्छौ कार्यक्रममा। जंगबहादुर चन्दजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै गडजल उनरो घर हो। अच्याल भारतका मुम्बई खोपाली छन् धेक्या। उनले वहाँबठे देउडा गीत लेखिराइछ। आज उनले इजा घर चेलो विदेशमा भएका बेलाका दुखी देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ जंगबहादुर चन्दजीलाई। पल्ली छोराले भनिराइछ, कोसेलो मुखीकी इजु ल्याउँथी लुकाएर, ढोक दिया इजा बुवा टाउको झुकाएर। तस्याइँ इजाले भनिराइछ, बात हुन्छी काजबारकी लाग्गैन नम्बर, बाँचिरयै बाह्रै मास होइरयै अम्मर। तस्याइँ छोराले भनिराइछ, एकोलोइ भारत आयौँ पैसा कमाउनाके, कलम नाइथी गीत लेख्खाके, स्वर नाइथी गौनाके। तस्याइँ इजाले भनिराइछ, जन झाइ घर छाडी बला भणेको सुणपन, स्कुल अधाइमा नछाड उइ बेलै पढ मन। तस्याइँ छोराले भनिराइछ, जन रोयै मेरी इजु छोराको जात सम्झी, आँसु खर्च कठै लाडी पस्क्याको भात सम्झी। तस्याइँ इजाले भनिराइछ, कैलै सुख कैलै दुःख यो चित्त बुझया, तोइ सम्झी रोयाका आँसु सिरानी रुझया। तस्याइँ छोराले भनिराइछ, भौती भयो नगयाको मेलौली मेलामा, बाटो हेरी बसिरन्थ्या नआया बेलामा। तस्याइँ इजाले भनिराइछ, परदेश छाडी घर आइजा जोती खालै हलो, को सोचन्छ कठै लाडी चेलानको कुभलो। तस्याइँ छोराले भनिराइछ, सपनीमा तोइलाई धेक्कौ जुडुक्क उठेछु, निन खुलन्छे पराई देश कठा है छुटेछु। तस्याइँ इजाले भनिराइछ, पाँच दिन्याले केही पाइएन होइरह्यो बिरानी, के भाउ हुन्या हाडमासुको गयाले परानी। तस्याइँ छोराले भनिराइछ, परदेशको रहनु खानु कोही हुनैन साथ, सोचन्या सम्झन्या बेला दिनै काली रात। रे छाडीबार इजाले भनिराइछ, नयाँ ठाउँ बिराना मान्स बसै मिलिजुली, दुखारीकी दुखी रात ठुली हुन्छे ठुली, दुखारीकी दुखी रात ठुली हुन्छे ठुली। जंगबहादुर चन्दजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीत लेखिराइथ्यो धेक्या। घर इजा परदेश चेलो धेक्या, दुवै बीच भएका कुरडी कहानी देउडा गीतका माध्यमबठे झल्काइराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुनाइ रह्या। यही बेला कोही संगी आजि आइर्यान, मै उनसितकी कुरडीकानी जोड्याल्लौ हाँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
शिवनाथका बकुन्नाबठे बोल्लार्यो दादा, हरू कार्की।
निका छौ हरूजी?
निका छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरा मायाले ममताले। क्यारन्छौ ब कामकाज?
कामकाज पढाइ हो दादा।
पढाइ हो धेक्या?
हजुर दादा।
कतिमाइ पढन्छ अब?
11 माइ पढ्दाउ दादा।
11 मा पढन्छ धेक्या?
हजुर।
पढाइ लेखाइ कसी चल्लैछ ब तमरा?
ठिकै चल्लैछ दादा।
ठिक ठिकै चल्लैछ धेक्या?
हजुर दादा।
ओखल कुट्टु भयो, जतरा पिस्सु भयो, भैँसो दुहुनु भयो, जाणन्छ अब नै?
अन दादा, जान्नौ ब।
पक्का लगै धेक्या, जान्नु लगै पडन्छ उठी, पराई घर गइसक्या भैतर नजाण्याले त विभिन्न वचन लगौनान, उठी त पुइ गाली दिनान धेक्या।
हजुर दादा।
माइतमा सबैले जति लगै चेलीबहिनी हुनान उनले माइतमा सबै काम सिकिराख्याले पराई घर गइसक्या भैतर उहाँ सजिलो हुन्छ, केही कुरडी सुन्नु लै नाइ पड्डो धेक्या।
हजुर दादा।
नि त अब इजा थाए, बुवा थाए, वल्ला पल्ला घरा कसैले सिकाइदियो भन्नु पड्यो, इसो काम उसो काम भन्नु परे, सबै ठिक्क होइरह्याले पुइ सजिलो होलो ब।
हजुर, हजुर।
खुसी लाग्यो लौ। अब कार्यक्रममा आइरैछा पुइ कोसेलो दिया पुइ।
मान भन्नौ पुइ दादा। लेक भुइँसा धन बिरैसा कहाँ होला मायाको किल्ला। पाता लहरीका कठै पानी भई बगी आउला समुद्रमा मिल्ला। इसै दिन रहने हन् कि कहाँ होला मायाको किल्ला। जनमभरिका कठै पानी भई बगी आउला समुद्रमा मिल्ला। उति जाऊ कहाँ होला मायाको किल्ला, गएर घाम पानी जाऊ कठै पानी भई बगी आउला समुद्रमा मिल्ला। सधैँ काही चन्या बतासा होला मायाको किल्ला, मेरो काम पानी जाऊ कठै पानी भई बगी आउला समुद्रमा मिल्ला। मेरो काम पानी जाऊ कठै पानी भई बगी आउला समुद्रमा मिल्ला। यति भन्नु दादा।
कहाँ होला मायाको किल्ला धिक्या?
हजुर दादा।
आज 11मा पढ्डार्यो भणार तै मायाको किल्ला जाए हुन्छ तै पढ्लन दियो मन।
गीत मात्र हो दादा।
पक्का लगै अब साँच्चै बिहा लगै त जाए हुन्छ त मायाको किल्ला आज के न पढ्लो र अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, छुट्टी नपुई। नमस्कार। हाँ, यही बेला हरुजी आइरहेथ्या, कुरडीकानी जोड्यो रे कहाँ होला मायाको किल्ला भणबर भौतै निको धेक्या देउडा गीत सुनाइबर उन लगै निगे संग्यौ। दिनभरिकी थकाइपटाइ मेट्या प्रयास हमरो बसाइ मिन्जा रहन्छ धेक्या। थोक्कोइ हम सादुखा गद्दाउँ, हाँसी ठट्टा मजाक गद्दाउँ, क्याकि अब दिनभरि काम काज गरेबर हड थकाइ पटाइ खुबै लाग्रिने धेक्या, तन हात खुट्टा थकबरे गल्रिना अन्त थोक्को यो बसाइ मिन्जा हामीले कुरडीकानी जोड्डी मिन्जा तमरे थकाइ पटाइ मेटिनाछे भण्या हम तैकी लेखा पैथर क्याइ हट्या भन्ने हो धेक्या। तै हिसाबले आस्या कुरडीकानी जोड्ला 9868795255 का बाटा आस्या तम। अब एक देउडा गीत सुनाउन भन्ना छन् पल्ला खण्डबठे नरेशजी। लौ पो संगी एक देउडा गीत सुन, हम थोडा बेरमा अहिले आइजाने हौँ, रेडियो छाडेबर कोही सँगै काहीँ जन गया। हजुर हजुर, घुम्टो ओढी लाज मान्याकी मै त तेरा मन पड्याकी। अब च्याल कहाँको घुम्टो ओढेको धेक्या, कहाँको लाज मान्यो धेक्या, सब बराबरी छ च्याल। कस्या बराबरी छ भने बैतर, जब दुई पक्षबीच सम्बन्ध गाँसिनाकी लेखा तयारी हुन्छ, तैकी लेखा तयारीकी लेखा जाडजोम हुन्छ त पल्ली पल्ली कसो हुन्थ्यो कि 6 महिना वर्ष दिनसम्म लै भण आफ्ना लोग्नेका मुख धेक्या, बिहा गरे त लोग्नेका मुख हेद्दाकी लेखालै लाज लागन्थ्यो भण, निक्कर नाइ हेरन्थ्यो भण, बोलन्थ्यो लै नाइ भण, सुणी कुरडी हुन लै हो भन्ने विश्वास लगै गद्दाउँ। अब ऐल बिहा हुनु कहाँ बछ, 2-3 वर्ष पैथरले बिहा हुने हो कसो रे आजै एकअर्का घर, मेरा ससुरा घर कतुनो छ, कालाई कि छ, कसो छ, उही घरै बात यहाँ बात उहाँ पुरै जानी भइसकिन्छ च्याल। उठीसँगै घुम्माकी लेखा गया छन्।
सम्दा सम्दनी हुनु बाँकी छ। पल्ली सम्दा सम्दनीमा भेटघाट होइगयो, कुरडीकानी होइगयो धेक्या, अच्याल त तसो आइरैछ। हुनाइ केही केही हिसाबले यो कुरा लै राम्रो हो धेक्या, क्याकि मान्सले एकअर्काप्रति घुलमिल हुनु पडन्छ। जब सम्बन्ध गाँसिसक्या पैथर जिन्दगीभरकी लेखा बस्सु हो त उइकी लेखा आफूले धेक्या खुला होइबरे कुरडीकानी जोड्डु सक्कु राम्रो कुरा हो त। अब तैमा अलिकति पछिल्लो समयमा हमरी धर्म संस्कृतिलाई हेद्द्यौ भण्या थोडा नमिल्या नमिल्या झो रे भिसो लाग्या झो लगै हुन्छ। हुनाइ अब जैलाई जसो लाग्यो निको उइले उसो गद्यान, कसैले भणिबर कोही माणन्ना भणाइ लगै नाइ हो धेक्या। जे होस् हमरी भाषा संस्कृति बचाउनु पडन्छ, हाम्रो रहन सहन के हो तैलाई हामीले आधार लिबर ऐतड बड्डु पडन्छ भन्ने हाम्रो उद्देश्य हो। कार्यक्रममा आस्या हाँ सबै सबैलाई निम्तो भयो 9868795255 का बाट। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ? छुट्टी बनी क्या, अब देउडा गीत वाचन गर्दौँ। सुर्जा पुजाराजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 5 सिरोडा उनीहरू घर हो। आज पल्लीका दिन देउडा गीत लेखियो हो सुर्जा पुजाराजीले, बहुत बहुत धन्यवाद छ। दुध धौली धिनाली धौली उपर धौली छाँच, गाैण्याभेट चम्काइ हल्या भगवतीका माझ। लिखु पेल्या कठ्या कोल जामिर पेल्या जाति, मै 60 वर्षकी मान्स तम मेरा नाति। अछाम रन्या चम्बाकली जुम्ला रन्या जया, गाैण्याभेट चम्काइदिया भाग्यमानी भया। रोटा निका घोगाका हुनान साग निको आलु, गाैण्याभेट चलुन्या दादा कति निका सिपालु। जेठी बैनी भागरथी हो कान्छी हो पशुपति, गाैण्याभेट अगाडि बढौ दाइन भई भगवती, गाैण्याभेट अगाडि बढौ दाइन भई भगवती। बहुत बहुत धन्यवाद छ सुर्जा पुजाराजीलाई। मेलौली नगरपालिका 5 सिरोडा घर हो धेक्या, बुढा मान्स हुन्, भौत निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै देउडा गीत लेखी पठुन्या रह्या। आजि कोइ संगी आइर्यान भन्ना छन् धेक्या पल्ला खण्डबठे मुइ कुरडीकानी जोड्या।
हेलो।
लौ नमस्कार हजुर।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
म पञ्चेश्वर 4 मट्युलबठे जसु तिरुवा हो दादा।
जसु तिरुवा काँबठे भण्या?
पञ्चेश्वर 4 मट्युलबठे।
पञ्चेश्वर 4 मट्युलबठे धेक्या।
हजुर दादा।
निका छौ जसुजी?
हजुर दादा, निकाइ छौँ, तम छौ निका?
हम लगै निकाइ छौँ, क्या रन्छौ तम?
केही नाइ दादा, घरमा बसी बसाइ।
बसी बसाइ हो धेक्या।
हजुर दादा।
पढाइ लेखाइ छाड्या हो त?
हँ दादा, छाड्यो पढाइ।
के छाड्या अब आजै?
उसरी दादा।
उसै छाड्या हो धेक्या।
हजुर दादा।
कार्यक्रममा आइरैछ पुइ, कोसेलो त पक्काइ लगै ल्याइर्या हुना, तै कोसेलो दिइहाल पुइ हमलाई।
इजा गाउन भण्ण अर्यान दादा।
लौ त झन् निक कुरडी भयो धेक्या, बढिया कुरडी भयो, लौ दिय पुइ इजालाई।
लौ पुइ।
लौ पुइ दादा, यति गाउन पुइ।
बहुत बहुत धन्यवाद छ तमलाई इजालाई रे अब आउना दिनमा आस्या कुरडीकानी जोड्डाइ रौँला, छुट्टिन पुइ आजकी लेखा।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै निग्या। माया मल्लजीले देउडा गीत लेखिराइछ, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुला घुणालेक उनरो घर हो। आइ त है धेकिन पसी डुटीकी सोइनी, चार दाइकी मैयै हुँ दादा एकली बहिनी। जेठो मेरो हर्ष दादा, उदि कान्छो हरिश, मुजिल्लो हो दिनेश दादा, कान्छो हो मनोज। उनी खोली घाँस गयौँ, काटिल्यायौँ इस्माइली, मेरा घरमा दीपक दादा, मुइ सबैकी प्यारी। बिहान स्कुल जानौ राजुलका गाउँमा, आज गीत लेख्या मुइले मेरा दाइका नाउँमा। कि हो ब नौकरी भन्नु, कि हो ब धन।
मासापले काम धेका भण्यो, मुन्टो कणे हुन पस्या। स्कुले हम ठुलाइ थिया, मासापले नाइ हाण्यो, कति पाठमा पुज्या भणी कसैले नाइ जाण्यो। साँच्ची भन्नौ मेरा दादा, झुटी मैले नाइ भण्या, किताब देउडाले खया, मैले लै नाइ जाण्या। सबैका इसी हो कि मेराइ भएछ इसी, पागल हो स्कुले भणी जन कट्या खिसी। हजुर दाइ।
पक्का लगै साँच्ची यो घटना भएको हो तमरा?
दाइ, इसी होइ।
पक्का लगै अब आज लगै आउना दिनमा अब त हुन त होइ भयो भयो हिसाबले अब आउना दिनमा जन हो पो यहाँ तसो।
ल, ल दाइ।
ल, हमले जसो परिवेश या लगै घर पड्डु नाइ छाड्डु पड्यो रे अब छाड्डी छाड्डी बार लै छौँ। सुरत पार्कीजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट उनरो घर हो। च्याल कामका सिलसिलामा भारत मुम्बई छन्। धान कुटी ओखला हाली चिउरी कोली कोली, म जन्म्याकी जन्मभूमि सुइना धेक्या बेली। सुइनामा डुब्याको थिया झलक निन खुली, घुमन्त्या खेल्याकी ठौर सारा संसार भुली। पातल चरन्या भैँसी खोला पानी पिने, स्वर्ग जसी जन्मभूमि सुइना झल्का दिने। डाङे घुइला बरपिपल खोली घुइला मेल, मेर्लयाकी चौतारीमा को बसन्छ सेल। पिर्ती पूजा बामनकी छपल्या जनै छ, धारा खोला बुढो काफल सुक्यो कि छनै छ। पखान घाँस काट्या बेला हात्तै आँसी झडी, किरमडी पाक्याकी ठौर रैबार लैजा चढी। हलीले छाडेकी ठौर बाउसीले खण्दियै, खोलीको ऐँसेलु झाल सम्झना भण्दियै। सम्झना मुठुका माझ बाँचन्ज्या आश भयो, भावनी निर्गुनी रैछे कै ठौर बास भयो। डाङे घुइला बरपिपल एकै फेर नसी, डाँको छाडी रुन्या मन छ तेराइ सेल बसी। देउल घुम्या चिल चरी घाम लाग्यो खोलिज्यै, डाँको लगाई बोलाउँला मुइ हौ भणी बोलिज्यै। गाडको ड्यालीको ढकमक्क फुलिग्यो, मेरो गाई चरन्या वन जन सुच्यै भुलिग्यो। डाँडाकोट बुढो सल्लो दिनो छै कि सिउँती, परदेश दिन काट्टु भयो पापी पेटकी न्युती। मालकी मैदान थली बस भितरी कली, म कैलै बिसद्या छैन मेरी जन्म्या थली। भाइको नाउँ सन्दीप भयो, दाइको नाउँ शंकर, सबै सुन्या साथी संग्यौ यिन मेरा आँखर। इजाको नाउँ मधु भयो, मेरो नाउँ सुरत, काखीको नाउँ शारदा भ्यो, काका नाउँ भरत। इजाका हातको खनाइ एक साल पछा खाउँलो, आज इत्तै कलम रोक्खौ अर्खा दिन आउँलो, आज इत्तै कलम रोक्खौ अर्खा दिन आउँलो। बहुत बहुत धन्यवाद छ सुरत पार्कीजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाँडाकोट उनरो घर हो धेक्या, अच्याल कामका सिलसिलामा भारत मुम्बई छन्। बहुत बहुत धन्यवाद छ। समय सकिग्यो भन्ना छन्, छुट्टिनु पड्या हुन्छ। अहिलेसम्म फोन गर्दा संगिन सबै सबैलाई धन्यवाद छ। रेडियोबठे, तस्याइ तमले अनलाइनबठे, लाइभबठे, तस्याइ तमले फेसबुक पेजबठे सुण्या धेक्या, हाम्रो पात्रोबठे सुण्या, तम सबै सबैलाई एकमुष्ट धन्यवाद छ। गीत पठाउन्या संगिनलाई धन्यवाद छ। आउना दिनमा बाँकी संगिनका देउडा गीत हम वाचन गरिद्यौँ। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रह्या भन्नौ रे पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।